स्वार्थको लगानी एवं सैन्य मोर्चा, एसपीपी, अमेरिकी सेना आएर नेपालको सैनिक ब्यारेक कब्जा गर्ने साझेदारी, अरुण तेस्रो सेती र कर्णाली नदी योजना र नागरिकता विधेयक पारित गरेको शेरबहादुर देउवा नेतृत्वको नेका, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतको गठबन्धन सरकार अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको शिविरमा प्रवेश गर्दैछ। यसरी सत्ता गठबन्धन देश र जनताको विरोधमा भएको प्रष्ट हुन्छ। प्रमुख प्रतिपक्षी एमाले पनि सडक र सदनमा सक्रिय भूमिका खेल्न तर्सेको हुँदा देशको प्रतिगामी सरकारलाई मनपरी गर्न सहयोग पुगेको हो। केही स्थानको हारजितको विषयमा एमालेको बढी ध्यान केन्द्रित हुनुको अर्थ उसले देशको हितमा नीतिगत सङ्घर्षमा ध्यान नदिनु र पुनः पुँजीवादी सत्ताको भागबण्डामा एमाले लाग्नु राजनीतिक रूपमा अशक्त साबित हुनु हो। नेपाली कंग्रेस नेतृत्वको गठबन्धन र एमाले नेतृत्वको गठबन्धन दुवै सारमा एउटै सिक्काका दुई पाता हुन् भने प्रष्ट छ। यी दुवै सिद्धान्तहीन गठबन्धन पुँजीवादी सरकारको भागबण्डा गर्ने चाजोपाजो मात्र हो। कृष्णप्रसाद भट्टराई नेतृत्वको नेपाली कंग्रेसको सरकारको पालामा ज्यान सजाय खारेज गरिएकै कारण अपराध बढेको र शासक दलहरू राजनीतिमा अपराधीकरण गर्न लागेको हो। पत्रकार मित्रहरू, नेपालीको सम्पत्ति र पुँजीलाई विदेशमा लान नपाउने ऐन कानुन तत्काल बनाउन आवश्यक छ। ती पुँजीलाई देशकै विकासमा लगाउन राष्ट्रिय पुँजीपतिहरूलाई उत्साहित गर्नुपर्छ। अपराधीहरूको पक्ष लिने र अपराधलाई प्रोत्साहन गर्ने राजनीतिक दल, सङ्घ संस्था र व्यक्तिलाई समेत कानुन उल्लङ्घन गरेको अपराध मानी दण्ड जरिवाना असुल उपर गराउन नयाँ विधेयक निर्माणमा नेपाल मजदुर किसान पार्टीले सदन र सडकमा आवाज उठाउनेछ। कोभिड-19 महामारी र संयुक्त राज्य अमेरिकाले चीन विरुद्ध व्यापार युद्ध सुरु गरेपछि संसारको अर्थतन्त्रमा नकारात्मक असर पर्यो। संसारमा इन्धन र खाद्यान्न सङ्कट बढ्यो। रुसबाट अलग भएका राज्यहरूलाई नाटोमा संलग्न नगराउने आफ्नो समझदारी र वचनबद्धतालाई पनि संयुक्त राज्य अमेरिकाले निर्लज्जतापूर्वक घात गर्यो। सन् 2014 देखि युक्रेनले बहुमत रुसी बसोबास भएको दोनबास र लुहान्स्क गणतन्त्रमा आक्रमण गर्यो। Georgia, Armenia, Azerbaijan, Turkmenistan, Uzbekistan, Kazakhstan, Kyrgyzstan र ताजिकिस्तानलाई समेत नाटोको सदस्य बनाएर मस्कोदेखि व्लादिभोस्तकसम्मको रुसी महासङ्घलाई नाटोमा आबद्ध गराउने अमेरिका र नाटोको षड्यन्त्र हो। अमेरिकामा राजनीतिक बन्दीहरूमाथिको अत्याचार बढ्दो छ भने अर्कोतिर धनी र गरिबको विभाजन झन्झन फराकिलो हुँदैछ। अमेरिका आर्थिक रूपमा ह्रासोन्मुख अवस्थामा छ। काश्मीर मामिला, श्रीलङ्काको आर्थिक सङ्कट, बङ्गलादेशको आर्थिक स्थिति र नेपालको राजनीतिक तथा आर्थिक समस्यामा भारतीय विदेश नीतिले जिम्मेवार छ। काम पनि नगर्ने, ठेक्का पनि नछोडी देश र जनतालाई धोका दिने ठेकेदारहरूलाई कडाभन्दा कडा सजाय दिनुको साथै ठेक्काबाट वञ्चित गर्ने ऐन कानुन संसदबाट तर्जुमा गराउन हाम्रा प्रतिनिधिहरूले आवाज उठाउनुहुनेछ। शिक्षासँग खेलकुद, कला, गीत सङ्गीत र संस्कृति समेत जोडिएको हुँदा शिक्षाको बजेट बढेमा स्वास्थ्य सेवाको खर्च कम हुनेछ। मल कारखाना खोल्ने, नहर र पानी पोखरीहरू बनाई सिँचाइको बन्दोबस्त गर्ने तथा कृषि विशेषज्ञ र किसानहरूको सल्लाहमा जिल्ला जिल्लामा कृषि विकासबारे योजना तत्काल सुरु गराउन हाम्रा प्रतिनिधिहरूले सङ्घर्ष गर्नुहुनेछ। नयाँ पुस्तालाई अङ्ग्रेजी वा विदेशी भाषा, गणित र विज्ञान विषयमा अब्बल बनाउनुको साथै नागरिक शास्त्र, अर्थशास्त्र, भूगोल, इतिहास, संस्कृति र राजनीतिशास्त्रको अध्ययनमा ध्यान दिन सबै विश्वविद्यालयहरूलाई घचघच्याउन एक शैक्षिक अभियान र सङ्घर्ष आवश्यक छ। औषधि व्यवस्था विभागभित्रको जनविरोधी, भ्रष्टाचारी र भन्सार कार्यालय प्रवृत्ति र अन्य भेदभावको विरोधमा जनस्तरबाटै कारवाही गर्न जनतासँग आह्वान गर्न संसदमा आवाज उठाउनुहुनेछ। डाक्टर, नर्स र अन्य स्वास्थ्य कर्मीहरूलाई सघन तालिम र अध्ययनपछि तत्काल आफ्नो जिल्ला अस्पताल र दुर्गम स्थानमा खताउने तथा सो अनुसार आर्थिक सहुलियत एवं स्वास्थ्य सामग्री पनि उपलब्ध गराउन कडा नीति अवलम्बन गराउनु आवश्यक छ। स्थानीय तहलाई स्वायत्तता र विकेन्द्रीकरणको अधिकार दिइएको खण्डमा सङ्घीयताको आवश्यकता नरहेको नेपाल मजदुर किसान पार्टीको अडान अहिले पनि स्पष्ट छ।
जनताको सांस्कृतिक स्तरको उचाइले गाउँ र सहरलाई आफ्नो खुट्टामा उभिन बल प्रदान गर्नेछ। कम समयमै गाउँ र सहरको भेद हट्दै जाने कार्यमा योगदानको अनुभव गरिनेछ। पत्रकार मित्रहरू, हाम्रा प्रतिनिधिहरूले देश र जनताको हितमा देखाएका विषयहरूलाई व्यवस्था गराउन थप आवाज उठाउनुहुनेछ। देशको सीमा सुरक्षा र सार्वभौमिकता रक्षाको सङ्घर्ष अगाडि बढाउन, देशलाई सिक्किम बनाउन खोज्ने नेपाली लेन्डुपहरूलाई हराउन, भारतीय एकाधिकार पुँजी र अमेरिकी साम्राज्यवादको हस्तक्षेप विरुद्ध सङ्घर्ष चालु राख्न, संसदमा प्रखर प्रतिपक्षको भूमिका निर्वाह गरी प्रजातन्त्र र जनअधिकारको रक्षा गर्न, अमेरिकी साम्राज्यवादसँगको देशघाती एमसिसी सम्झौता एसपीपी नामको सैनिक साझेदारी खारेज गराउन, विदेशीले नागरिकता पाउने र नेपाली उद्योगी व्यापारीलाई नाङ्ले पसलमा झार्ने नागरिकता विधेयक खारेज गराउन हाम्रा प्रतिनिधिहरूले सङ्घर्ष गर्नुहुनेछ। माध्यमिक शिक्षा निःशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निःशुल्क गराउन, भक्तपुर नगरपालिकाबाट सञ्चालन हुने खोप विश्वविद्यालय विधेयक पारित गराउन, स्वास्थ्य सेवा निःशुल्क र सुलभ गराउन, ज्येष्ठ नागरिक अशक्त तुहुरा तुहुरीको आवश्यक व्यवस्था गराउन, हरेक प्रदेशमा प्रदेश स्तरीय विश्वविद्यालय र अस्पताल निर्माण गराउन, महिलाहरूको श्रम शक्ति वृद्धि गर्न, स्थानीय तहको वडा र टोलमा शिशु स्याहार केन्द्र तथा बालोद्यान सञ्चालन गराउन हाम्रा प्रतिनिधिहरूले सडक र सदनमा सङ्घर्ष गर्नुहुनेछ। पत्रकार मित्रहरू, छुवाछुत, छाउपडी, बोक्साबोक्सी लगायत अन्धविश्वासलाई अन्त्य गराउन, नेपाली युवालाई भाडाको सिपाही बनाउने गोर्खा भर्ती खारेज गराउन, युवालाई स्वदेशमा रोजगारीको व्यवस्था गराउन, कृषिमा आत्मनिर्भर बनाउन, जमिन जोत्नेलाई वितरण गराउन र रासायनिक मल कारखाना स्थापना गराउन, किसान, मजदुर र कामदार वर्गको हितमा कानुन बनाउन हाम्रा प्रतिनिधिहरूले सङ्घर्ष गर्नुहुनेछ। बढ्दो वातावरणीय प्रदूषण तथा व्यवस्थित बस्ती विकास रोकेर देशको सन्तुलित विकास गर्न, प्राकृतिक स्रोत र सम्पदा तथा सांस्कृतिक सम्पदा संरक्षण गर्न, निर्वाचनलाई क्रान्तिको एक सङ्केतको रूपमा, एक ब्यारोमिटरको रूपमा प्रयोग गर्न हाम्रा साथीहरू अगाडि बढ्नुहुनेछ। सिद्धान्तहीन निर्वाचन गठबन्धन मार्फत पुँजीवादी सरकारको भागबन्दाको चाँजोपाँजो मिलाउनेहरूलाई हराउन, चुनावबाट समाजवाद ल्याउने पुँजीवादी पार्टीहरूको खोटा विचारलाई खण्डन गर्न हाम्रा साथीहरू लागि पर्नुहुनेछ। निर्वाचनमा सामान र पैसा बाँड्ने तथा भोज खुवाएर जनतालाई धोका दिने शासक दलहरूलाई हराउन, निर्वाचनपछि सामानको मूल्य बढाउने र पटक पटक सरकार कब्जा गरेर जनतालाई दुःख दिनेहरूलाई हराउन, भ्रष्टाचारी, कालाबजारी या तस्कर कानुन हातमा लिने र गुन्डागर्दी गर्ने दल र उम्मेदवारलाई हराउन हामी सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छौँ। दुई दलीय तानाशाही व्यवस्था उन्मुख शासक दलहरूलाई उदान ल्याउन र प्रजातन्त्र विरोधी 3% को मत सीमा खारेज गराउन हाम्रा साथीहरू सडक र सदनमा सङ्घर्ष गर्नुहुनेछ। देश र जनताको इमान्दारीपूर्वक सेवा गर्नुहुनेछ र देशघाती कोशी, गण्डक, महाकाली, माथिल्लो कर्णाली, अरुण तेस्रो र पश्चिम सेती लगायत सन्धि सम्झौता एवं सन् 1950 को असमान सन्धि खारेज गराउन सङ्घर्ष गर्नुहुनेछ। राज्यको स्वामित्वमा देशको औद्योगिक विकास गराउन सङ्घर्ष गर्नुहुनेछ। पुँजीवादको विकास गर्ने भन्दै कार्यकर्ताहरूलाई भ्रष्टाचार गर्न र कमिसन खान लगाउने शासक दलहरूलाई निर्वाचनमा हराउनको निम्ति हाम्रा साथीहरू लागि पर्नुहुनेछ। र म आज यो पत्रकार सम्मेलन मार्फत यहाँहरू सबैलाई र सम्पूर्ण नेपाली जनतालाई नेपाल मजदुर किसान पार्टीको मादल चुनाव चिन्हमा छाप लगाई नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई अत्यधिक बहुमतले जिताउनु हुनेछ भन्ने पुनः एकपटक आग्रह गर्न चाहन्छु। धन्यवाद।
हामीले हाम्रो देशको परिस्थिति र अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा जानकारी गराउनको निम्ति हामी चुनावलाई प्रयोग गर्दैछौँ, पहिलो कुरा। दोस्रो, यदि हामीहरू उनीहरूसँगै गएको भएदेखि फोहोर पानीमा हामी नुहाएर हामी सफा हुन सक्छौँ भन्ने हामी कल्पना गर्न सक्दैनौँ। यदि हामी तिनीहरूकै ग्रुपमा दुईटा समूहमध्ये कुनै पनि समूहमा गए पनि कुरो एउटै भएको हुनाले त्यो गलत साबित हुने भएको हुनाले हामीले त्यो काम रोजेनौँ। दोस्रो कुरा, सरकारमा जाने दुइटै दलले, ठुल्ठुला समूहले, तिनीहरूले वास्तवमा आफू आफू सरकारमा बस्दाखेरि के राम्रो नराम्रो काम गरेको त्यो सबै कुरो जनताको सामुन्ने भन्ने अहिलेको समयमा तिनीहरूले भन्न गइरहेका छैनन्। र यो घोषणापत्रमा ती कुराहरूको समीक्षा आउँछ।
त्यो समीक्षा आउनुपर्ने भएको हुनाले आउन साथै यसमा समीक्षा छैन भनेर जनताले आवाज उठाउने सम्भावना धेरै थियो। त्यसकारण तिनीहरूले जे गरेर पनि, जे गर्नु गरेर पनि भनेको अर्थ झुटा कुरा गरेर भए पनि, जातको कुरा गरेर भए पनि, क्षेत्रको कुरा गरेर भए पनि, पैसा दिएर भए पनि, लोभ लालच देखाएर भए पनि मत लिने र सरकारमा जाने र फेरि गलत सन्धि सम्झौताहरूले देशलाई डुबाउने, त्यो उद्देश्य हो तिनीहरूले। यसकारण तिनीहरूको प्राथमिकता भनेको तिनीहरूले सबभन्दा पहिले घोषणापत्र जारी गर्नुपर्ने हो। हिजो हामीले यो काम गऱ्यौँ, अब हामी यो काम गर्छौँ देशको हितमा, जनताको हितमा भनेर आउनुपर्ने। अनि त्यसमा हामी जस्तो पार्टीहरूले उनीहरूको खण्डन गर्ने, तिनीहरूले त्यो घोषणापत्रै नलाएपछि यो धेरै ढिलो हुने भयो भनेर हामीले नै घोषणापत्रलाई अगाडि ल्यायौँ। अब तिनीहरूले घोषणापत्र ल्याएपछि हामी तिनीहरूको आलोचनाको रूपमा फेरि हामी तपाईँहरूसँग भेट गर्नेछौँ। एमसिसीको नाउँबाट या अरू नाउँबाट सम्झौताहरूबाट गोर्खालीहरू समेत अब नयाँ एमसिसीको अन्तर्गतबाट यिनीहरूको सैनिक अफिसरहरू नेपालको ब्यारेकहरूमा बस्नेछन्, त्यो सम्झौतामा छ। त्यस्तो भयो भने, त्यस्तो हुनेवाला छ। त्यस बेला नेपालले चाहेर नचाहेर पनि युद्धमा फस्ने भएको हुनाले यो अहिलेको स्थिति एकदम खराब छ। यो अहिलेको सरकारले एमसिसीको जो पास गर्यो र त्यसको विरोधमा हामी मात्र थियौँ सदनमा, अरू सबै दुवै ठुल्ठुला पार्टीहरूका दुवै गुटले उनीहरूको समर्थन गर्यो, त्यो देशको अहितमा छ। त्यसकारण अहिले संसारमा दक्षिणपन्थीहरूको प्रभाव बढ्दै गएको छ। जस्तो कि इटालीमा मुसोलिनीको त्यो विचार अहिले त्यहाँको दक्षिणपन्थी पार्टीले लिन्छ। साथसाथै युक्रेनको झगडा पनि हिटलरको समर्थकहरूको त्यहाँ उनीहरूको तर्फबाट जसलाई नौ नाजीवाद भनेको छ, तिनीहरूको कारणले युद्ध भएको हो त्यहाँ पनि। यसरी अन्तत ठुलो युद्धमा फैलिने र हिन्दुस्तान र चिनको यो सीमा विवादमा पनि मद्दत गर्नुभन्दा त्यो आगोमा घिउ थप्ने काम पश्चिमी देशहरूबाट भइरहेको हुनाले तेस्रो विश्वयुद्ध भयो भने, त्यो युद्ध एसियामा भयो भने हामीलाई धेरै गाह्रो हुन्छ। त्यसकारण एसियालीहरू झगडा गर्न नहुने ठाउँमा हामी छौँ र गर्नु हुँदैन भने हाम्रो सरकारबाट त्यस्तो किसिमको भूमिका खेल्नुपर्नेमा झन् उल्टो हिन्दुस्तानको दक्षिणपन्थी सरकारकै पक्षमा गएको हुनाले र युक्रेनको समर्थनमा गएको हुनाले हामी त्यसको विरोध गर्दछौँ। धन्यवाद छ। अब तराईमा गएपछि हाम्रो साथीले मत कसरी कम आयो भाइ भनेर हामी आफ्नो साथीले भन्दा तपाईँहरू जनताको बिचमा जानुहुन्न कि के हो भन्दाखेरि गएका छौँ हामी भन्छ। अनि हाम्रो पर्चा लिएर जानुहुन्छ, आफ्नो भाषामा बताउनुहुन्छ, कुरो त तपाईँहरूको ठिकै छ, तर उहाँहरूले हामीलाई मासु दियो, माछा दियो, लुगा दियो, सिलिन्डर दियो, पैसा दियो, अब तपाईँहरूको कागज खानु भएन भन्छ। जनताको चेतनाको स्तर त्यस्तो छ। चेतना स्तर भएको हुनाले भएको भएदेखि त्यो पैसा लिन्न म, तपाईँको मासु पनि खान्न, त्यो के पनि लिन्न हामी, मत जसलाई दिनेछ त्यो हामी हेरेर दिन्छौँ भन्छ। धन्यवाद छ आइदिनु भयो भन्छ, पर्चा दिन्छ। हामीलाई खानेकुरा छैन, पर्चा दिनुहोस् भन्छ।
प्रचण्डको त प्रधानमन्त्री उपप्रधानमन्त्रीको अफर पनि आयो, सरकारमा किन फेरि
त्यो हामी सरकारमा गएर कुनै एकजना राम्रो व्यक्ति सरकारमा गएर सबै राम्रो हुने होइन। एउटा ठुलो प्रश्न त म अन्त्य लैजान्छु तपाईँको प्रश्नलाई। अब धेरै साथीहरूलाई के थाहा भएन भने, धेरै साथीहरू भनेको हाम्रो राजनीतिशास्त्रका प्राध्यापकहरूले पनि गल्ती गर्नुहुन्छ यसमा। जस्तो कि उदाहरणको निम्ति अराजकतावादी सिद्धान्तको अर्थ के हो भने एकजना राम्रो मान्छे भएपछि देश राम्रो हुन्छ भन्छ, एक दुईजना मान्छेले समाज बिगार्यो भन्छ, त्यसलाई सत्य मान्यो भने पूर्ण रूपले गलत हुन्छ यो। जस्तो कि अब नेपोलियनको विषयमा यो त धेरै राम्रो नेपोलियन हो, एकदम यस्तो सबै लडाइँ जित्ने यस्तो भन्यो, आखिरमा लडाइँ हार्यो। ऊ एक्लैले लडाइँ जित्ने होइन, उसका धेरै सिपाहीहरू अनुशासनमा बसेर लडाइँ गरेको हुनाले जित्ने हो है। त्यसरी नै एकजना मान्छेले गरेर देश स्टालिनले गरेर मात्रै सोभियत सङ्घको त्यस्तो विकास भएको होइन। करोडौँ करोड त्यहाँका मजदुर र किसानहरूलाई देशको निम्ति काम गरे।
8 घन्टासम्म काम गर्नुपर्ने त्यहाँका मजदुरहरूले 12 घन्टा काम गर्यो, तिनीहरूले 8 घन्टाको मात्रै तलब लियो। 4 घन्टा म देशको निम्ति काम गर्छु भनेर तिनीहरूले काम गर्यो। त्यसरी तिनीहरूले बढ्ता काम गर्दाखेरि उसको उत्पादन बढ्यो र सबभन्दा पिछडिएको देश एउटा औद्योगिक देशको रूपमा तिनीहरूले 20-30 वर्षभित्र गरिदियो, जबकि अमेरिका र बेलायतले 200-300 वर्ष परेको थियो। यसकारण अब यस्ता कुराहरूलाई हामी अरूसँग दाँजेर हेऱ्यौँ भने एक दुईजनाले देश बनाएको होइन, करोडौँ करोड जनताले देश बनाएको हो। त्यसकारण हामी अहिले एक दुईजना छौँ, सुरुमा एक दुईजना हुन्छ हाम्रो, मार्क्स इङ्ग्लिस त एक दुईजना त थिए, तर बिस्तारै त्यो विचार बदल्दै गयो। सोभियत सङ्घ जस्तो, चिन जस्तो देशमा आज करोडौँ करोड जनताको समाजवादी देश छ है। त्यो बिस्तारै हाम्रो देशमा पनि त्यस्तै होला भन्ने उद्देश्यले त्यो प्रचार हामीले गरेनौँ भने हामी एक दुई दिन ढिलो हुन्छौँ। प्रचार गर्दै गयौँ, तपाईँहरूले पनि सबै साथ दिनुभयो भने हामी अलिकति अगाडि जान सक्छौँ। धन्यवाद।